नमस्कार, आजको भिडियो ट्युटोरियलमा हामी इन्स्केपमा 360मा कसरी रेन्डर गर्ने र त्यसलाई कसरी हेर्ने त्यसको बारेमा जान्न गइरहेका छौँ। हामी 360 रेन्डर गरौँ। अब हुन त इन्स्केपमा 360 रेन्डर, यसलाई एक्समा क्लिक गरौँ। 360 रेन्डर गर्न त्यस्तो आवश्यकता छैन, तर मोटामोटी तपाईँले मान्छे जुन छ नि यो रुमको बिचमा राख्नु होला, मोटामोटी पर्फेक्ट पर्दैन। त्यसपछि 360 रेन्डर गर्नको लागि तपाईँले यो मोनो गरौँ, 360 रेन्डर हो, यसमा क्लिक गर्नु होला। एक्सपोर्टिङ प्यानोरामा हुन्छ, एकछिन धैर्यता राख्नु होला है, हाम्रो रेन्डर भइरहेछ। लो क्वालिटीमा गर्नुपर्ने, ल ठिकै छ। त्यही प्यानोरामा गएर तपाईँ रेन्डर गरेर 360 रेन्डर हुन्छ है। कहिलेकाहीँ काम लाग्न सक्छ। अब हुन त इन्स्केपमा हामीले भिडियो नै बनाउने हो होइन, तर कहिलेकाहीँ हामीले 360 रेन्डर गर्नुपर्ने हुन्छ क्या, त्यही भएर मात्रै हो। गजब टाइम लगायो है, मैले हाई क्वालिटीमा राखेको थिएँ क्या है, अब यहाँ बिस्तारै गरेन। प्यानोरामा रेन्डर तपाईँको कहाँ हुन्छ भन्दा, ओके, यो प्यानोरामा रेन्डर हाम्रो कहाँ हुन्छ भन्नाले यो अपलोड म्यानेजमेन्ट के, यो अपलोड गर्नको लागि रेडी छ, यहाँ बसिरहेको छ के, तर हामीले अपलोड चाहिँ गर्ने कुरा भएन, किनभने हाम्रो एकाउन्ट क्र्याक एकाउन्ट हो। सो क्र्याक एकाउन्ट भएको हुनाले चाहिँ यो त्यति राम्रोसँग काम गर्दैन, सबै तपाईँको यहीँ बस्छ के। अब यहाँ हेलो सुदीप सिंह भनेर त छ, तर म चाहिँ यो गर्न चाहन्न। अनि यहाँ तपाईँले यहाँ टिक मार्क नलगाउनु होला, यो फेरि क्र्याक उड्न सक्छ। अब यो जुन तपाईँको छ नि यो जुन बोर्ड रुम, यसलाई क्लिक गर्ने। अब यसलाई क्लिक गर्दाखेरि तपाईँसँग दुईवटा अप्सन छ, एउटा क्लाउड अपलोड होइन, यसमा क्लिक गऱ्यो भने तपाईँको क्लाउडमा अपलोड हुन्छ। You recommend sign in गर भन्छ के, त साइन इन गर्नको लागि तपाईँको के हुनुपर्छ, केओस एकाउन्ट जुन चाहिँ चलेको हुनुपर्छ। क्र्याक गर्नुभएको छ प्लिज नयुज नगर्नुहोस्, अप्ठ्यारो हुन्छ। तपाईँले चाहिँ के गर्नु होला, यो डाउनलोड चाहिँ गर्न सक्नुहुन्छ क्या, डाउनलोड गर्नुहोस् न बरु। डाउनलोड गरिसकेपछि अब यहाँ हाम्रो के आयो, बोर्ड रुममा मैले यो राखेँ जेपेग फाइल, ठुलो कुरै भएन होइन। त मैले अब त्यसलाई हेर्ने हो भने तपाईँको के हुन्छ भन्दाखेरि बोर्ड रुममा जाउँ, इन्स्केप फाइल बोर्ड रुम, यो तपाईँको 360 भ्यू। अब तपाईँले अनलाइन पनि हेर्नुहोस्, अहिले त जमाना अनलाइनको छ होइन। जस्ट गुगलमा गएर के गर्नुहोस्, 360 अनलाइन भ्युवर के भन्नु होला, क्लाइन्टलाई यो फोटो पठाउनु होला र भन्नु होला कि यो फोटोलाई चाहिँ तपाईँले गुगलमा गएर 360 भ्युवरमा यसरी हेर्नु होला, त्यो बुझिहाल्छ। यति चाहिँ ड्र्याग गरेर हेर्ने मात्रै हो। अब यसलाई तपाईँले हेर्ने हो भने यो तपाईँको 360 इमेज भयो क्या, बुझ्नुभयो। फुल स्क्रिनमा गएर हेरौँ। यो राम्रो वेबसाइट छ, तपाईँले चस्मा लगाएर हेर्नु पनि सक्नुहुन्छ वेबसाइटमा। हेर्नु त कस्तो राम्रो आयो होइन। यस, अब 360 चाहिँ हामीले नर्मली भिरेमा चाहिँ गर्दा राम्रै हो होइन, तर इन्स्केपमा चाहिँ 360 पनि गर्ने अप्सन चाहिँ छ भनेर चाहिँ हामीले थपायौँ होइन। त्यो चाहिँ अपलोड म्यानेजमेन्टभित्र नुकेर बसेको हुन्छ, त्यहाँबाट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यसले जुम पनि गरेर हेर्न सक्नुहुन्छ यसरी। यसबाट एउटा अब तपाईँ जहाँ बस्नुभएको छ त्यहाँबाट चाहिँ जति सेन्टरमा बस्नुभयो नि त्यति राम्रो हुन्छ तपाईँलाई है त। यो चाहिँ तपाईँको 360 भयो।